सँग सुम्निया पारुहाङ साँझ च्याप्टर 2 मा हामी फोटो क्लिक गरौँ।
हजुर।
हामी चाहिँ पूर्ण राई र दाजुभाइहरू सिधै धरानबाट।
हेलो गाइस, सेवा सेवा र हौ हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Banta Rai from Udaipur Beltar. मैले भ्लग चाहिँ आज यहाँ चतरामा आएर एकैचोटि स्टार्ट गरेँ। बेबी जाऊ पर बस। किनभने हामी चाहिँ आज सुम्निया पारुहाङ साँझ च्याप्टर 2 छ अनि जोन चामलिङ, सबिन राई, पूर्ण राई सबैजना आउनु हुँदैछ। त्यही भएर हामी चाहिँ त्यो कन्सर्ट हेर्दै अनि प्लस भोलि चाहिँ मेरो भाइको बिहे छ, मामाको छोराको, अनि त्यो बिहे एटेन्ड गर्दै हामी चाहिँ जाँदैछौँ। म हजुर सम्पूर्णलाई लाँदैछु है त आज कन्सर्टमा अरे। यहाँ चाहिँ अनि हामी खाजा खान आँटेको। यहाँ दिदीले यस्तो दामी बनाउनु हुन्न कि यहाँ चाहिँ चतरामा ट्याक्कै पुलको छेउमा छ। दिदीले खतरा बनाइदिनुहुन्छ आलु चप, ए आलु चप, आलु चप अरे के अरे दिदी, आलु निम्की खाँदैछौँ अब हामी आलु निम्की। अनि खाएर यहाँदेखि हिँड्छौँ। अनि हाम्रो चाहिँ साथीहरू थुप्रो हुनुहुन्छ, गीता, सरिता, सुनिता बहिनीहरू थुप्रो थुप्रो हुनुहुन्छ। हामी चाहिँ बेलटारबाट अनि हाम्रो अंशु भान्जा भइहाल्यो, भाइहरू थुप्रो हुनुहुन्छ। भरे उतै गएको भेट्छौँ है त, सायद थुप्रैजना भेट्छौँ होला। बेबी नगर न, कस्तो चकचक गरेको छ र हाम्रो आलु निम्की चाहिँ यस्तो छ। भिडियो गर त यहाँ। पानी आयो होला नि हजुरहरूको मुखमा। त्यो भएर अब हजुरहरूको मुखमा पानी आउँछ, त्यही भएर म भिडियो गर्दिनँ ल, राखेको। म चाहिँ अघि नै मेरो नानाकोमा आइसकिसकेँ। अब यहाँदेखि चाहिँ हामी आइसकेर म चाहिँ रेडी पनि भएँ, मेकअप सेकअप गरेर राम्री पनि भइसक्यो होइन। अब चाहिँ हामी जान्छौँ मासतिरतिर, किनभने त्यो राजके भाइले लिँदै लिँदै मैले चाहिँ जानुपर्ने हुन्छ। अनि हामी चाहिँ अब लाग्छौँ। कार्यक्रम चाहिँ अब 5 बजीदेखि भन्ने बनाएको छ, कति बजीदेखि स्टार्ट हुन्छ होइन। यो चाहिँ मेरो नानाको नयाँ पर्दा, जुन चाहिँ मलाई एकदम धेरै मन परेको, छिलिङ छिलिङ छिलिङवाला पर्दा, एकदम राम्रो छ है साथीहरू। अरे मेरी नाना चाहिँ नजानु हुने अरे आज। मेरी नानालाई चाहिँ अल्छी लागिरहेको छ अरे। किन अल्छी लागेको राम्रो, किनभने दुईवटा छोराले हेर्नुपर्ने हुन्छ। मेरो छोरालाई अनि यहाँ कान्छा छोरालाई हेरेर बस्नुपर्छ। अंशु, प्रमिस र म चाहिँ जाने हामी सबैजना। यहाँ चाहिँ हाम्रो भाइ बस्ने ठाउँ, म चाहिँ यहाँ भाइ लिन आइसकिसकेको छु। आउँदा दिनु हुने रहेछ नि, यहाँसम्म लिनु बोलाएर मान्छेहरू। भाइहरू कहाँ हिँड्नुभएको? सबै हाम्रो भाइको साथीहरू है। छिटो आउनु, के गर्नुहुँदैछ? अनि हामी दुईजना भाउजू र देवर चाहिँ जान्छौँ, अरूहरू चाहिँ गइसक्नु भयो। हाम्रो भाइ बस्ने ठाउँ यहाँ सेन्टर। ए अन भयो फेरि, अन भयो फेरि गर्नु त। अरे ल बल्ल अन भयो। राम राम राम, स्कुटी बिग्रेर अहिलेसम्म यहाँ गरेर बोलाइसक्यो मेकानिकहरू, आधी घन्टा पछाडि आउँछ। अब यहाँ आएर यहाँ स्कुटी बिग्रेर यहाँ भाइ र मेरो यहाँ तनाव भइरहेको अवस्था छ। फोन गरेको अब जानु कि के गर्नु? स्कुटी अन भयो साथीहरू, खुसी लाग्यो। क्यामेरा अन गरेपछि अन भएको नि थाहा छ, क्यामेरा खोलिराख्नु पर्ने भयो। बिचरा दाइहरूले पनि हाम्रो कति सहयोग गर्नुभयो नि यार। सबैजना यतिखेर कन्सर्ट स्टार्ट भएर हेर्दै होला नि साथीहरू। म चाहिँ आज कुद्दाको स्कुटी एक त बिग्रियो बिचमा, धन्न आफै फेरि स्टार्ट। यहाँदेखि देऊ न, यहाँदेखि देऊ, कहाँ कुदेको? अनि फेरि यहाँ पावर ब्याङ्क बिर्सेछु हो, फेरि पावर ब्याङ्क लिन आएर यहाँ म जाँदैछु फेरि, किनभने चार्ज त्यति छैन क्या मोबाइलमा, चार्ज त गर्नै पर्यो, भरे भिडियो गर्नु परिहाल्छ, हजुरहरूलाई देखाउनु परिहाल्छ। त्यही भएर पावर ब्याङ्क लिएर आएर फेरि म चाहिँ रिटर्न जाँदैछु। स्कुटीलाई धोका दियो भने छैन, अघि पनि बल्ल बल्ल स्टार्ट भएको, हेरौँ है त। धन्न हे भगवान्, स्टार्ट भयो। हँ फेरि अन भएन त। मेरो स्कुटी चाहिँ यस्तो हुँदैछ क्या, अन भयो। क्यामेरा, यसलाई पनि क्यामेरा देखाउनु पर्ने रहेछ है। पेट्रोल पनि एक त छैन, अब यहाँ पेट्रोल हाल्नु गयो भने रात पर्छ कि, त्यही भएर पेट्रोल नहालिकन म चाहिँ जानु भनेर सोचिरहेको छु। अब इनकेस भरे बिग्रिहाल्यो भने पनि डोर्याउँदै डोर्याउँदै आउने हो साथीहरू। यति त गर्नै पऱ्यो नि हजुरहरूको लागि होइन। म ढिलो पुगेँ भने हजुरहरूलाई ढिलो देख्नुहुन्छ, त्यही भएर म पनि हिँडिहालेको त साथीहरू। एकैचोटि उहाँ पुगेर भेटौँ ल। गीताहरू चाहिँ अघि नै पसिसक्यो अरे, अनि राजके भाइ पनि अघि नै गइसक्नु भयो। राजके भाइलाई म त्यही छोराले लिनु बोलाएर पठाइदिइसकेँ, म मात्रै बाँकी छु, अब मेरो मात्रै एन्ट्री गर्नु बाँकी छ है साथीहरू। म चाहिँ हिँडेँ, अब एकचोटि उहीँ गएर भेटौँ है त। पार्किङ हो परदेखि यहाँ पर अझै गेट आउनु चाहिँ अझै पर छ कि कति धेरै क्या। यहाँदेखि भिड हेर्नु न, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले भिड कति भिड छ, गाडी घोडाहरू। अरूहरू चाहिँ अघि गएर पर्खिरहेछन् मलाई, म चाहिँ भर्खर जाँदैछु। सबैजना एन्ट्री गरिसक्यो होला नि। भिड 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 भिड, ओ my God. यहाँ मेरो छोरा र भान्जा, तिमी हामीसँग जाने कि जाने भान्जाहरूसँग? मसँग जाने? फरक फरक टिकट राखेको छ, कसो राखेको छ अरे? यहाँनिर चाहिँ उहाँहरूले पनि मेरो छोराको साथीहरू हो। यहाँ चाहिँ खानेकुरा अट्दैन। अंशु र म चाहिँ एन्ट्री गर्दैछौँ। ओ यो के अरे पावर ब्याङ्क बोलेर हामी दुईजना चाहिँ छिर्दैछौँ। यो त बाटै बेग्लै पो रहेछ यहाँ त अहिले जाने। 12-16 हजार भनेको एउटै होइन? हिजोसम्म 1000 रुपियाँ थियो, आज 1200। ए पक्र न।
पहिला लिएको टिकट के हुन्छ अरे उहाँहरूको?
यता रे 1200, 500 उता रे। फेरि आउँछु एक ठाउँ हुन्छु मलाई भनेर झन्डै बेग्लै पठाइदिएको। आज चाहिँ एकै ठाउँ रहेन रहेछ। हामी चाहिँ अब जाँदैछौँ भित्र। स्टेज चाहिँ त्यहाँ यस्तो रेडी छ। हाम्रा ग्याङहरू कता कता गयो अब खोज्नुपर्छ। हामी चाहिँ यहाँ फाइनली भेट भइसकेको छ। हेलो भाइ भन।
हेलो
मेरो देवर अघि यहाँ स्कुटी बिग्रेर हैरान भयो हाम्रो। यहाँ हेलो भन।
हेलो hi hello hello guys.
मन्दा hello, यहाँ दिदी hello. हामी चाहिँ यहाँ भेट भयौँ सबैजना। अब यहाँबाट हामी हेर्छौँ जोन चामलिङलाई बेलटारे ग्रुप।
बेलटारे बेलटारे ग्रुप
अनि यहाँ चाहिँ छन् मनु म्याम, ए मनु म्याम के अरे अंशु
जोन चामलिङ मात्र नभन्नु न। पूर्ण राई
मनु म्यान अरे, म चाहिँ चिन्दिनँ कि, सबै हाम्रो अंशुले मात्रै चिन्छ। अगाडि भएन मैले यहाँबाट यस्तो गरेर हाइट कम भयो।
भयो नि, भाइहरूको काँधमा चढ्नुपर्छ अहिले। हो बलियो चाहिँ म है।
हामी यहाँ सब मेरो हाइट पनि पुग्दैन रहेछ।
तपाईँको हाइट पुग्दैन।
अझ उनीहरूको बिचरा, म त यस्तो यसो गरेर पर्ने बेला भएर रहेछ। यो हाइट चाहिँ सानोलाई राखेर अगाडि चाहिँ
के छैन, आज हामी नउफ्रिने हो, सुन्ने मात्र हो म त।
सानो सानोलाई राखेर पछाडि ठुल्ठुलो राख्ने बेला भइसक्यो। यता हामी पनि छौँ, हामी यहाँ खेलिरहेको छौँ है। हामी अलिक हाइट कम भयो।
अर्कोचोटि पढेर आउनु। अर्को पढेर खुट्टा गाँसेर
भाइ चेक चेक मात्रै नगर न, हामीलाई यहाँ गीत सुन हतार भइसक्यो John चामलिङको।
Hello, check. Hello, check. Check.
Check check भनेर भाइले सत्यनाश पारिसक्यो आज।
Hello, check.
तिम्रो हात दुखाउँछ
यो हिरोको एन्ट्री चाहिँ लास्टमा हुन्छ कि क्या हो?
जोनको फ्यान हो
लास्टमा हो क्या एन्ट्री चाहिँ? हो हामी अगाडि आयौँ कि क्या हो? फेरि जाऊँ कफी सफी खाएर आऊँ, लास्टमा आउँछ जस्तो छ जोन चामलिङ त खै आउँदैन त हो अहिलेसम्म यार।
होइन हौ, अर्को ब्यान्ड कुन पनि छ हौ, सुरुमा त्यो आउँछ होला जोन चामलिङ भनेको सुरुमा आउँछ।
अगाडि अनि मनु म्यान त्यहाँ आइरहेको छ त। मनु के अरे आउँछु नाम मनु म्यान, मनु म्यान। अनि मनु म्यानजी त आइसक्नु भएको छ त स्टेजमा। सर एकचोटि सबैलाई देखाइदिनु पर्यो, भरे धेरै हुन्छ झन्। लु जाऊ। नमस्ते, हजुरसँग भेट भयो, खुसी लाग्यो होइन?
नमस्ते। ल खुसी लाग्यो। तपाईँको पनि च्यानल छ?
हजुर प्रमोसनको लागि भयो जस्तो भयो क्या यो चाहिँ फेरि।
ए ल, के च्यानल छ ल भन्नु? No worries, no worries.
Sujata बान्तामा रहेछ होइन, प्रमोसन गरिदिनु पर्दैन होइन, हजुरसँग भेट भयो, एकदम धेरै खुसी लाग्यो।
ए सुजाता पर्दैन? ए हजुर हजुर, हस्
फोटो खिचौँ ल।
हस् हस् होइन
अफ गर्नुभयो। विश्व लिम्बूजीसँग सुम्निया पारुहाङ साँझ च्याप्टर 2 मा हामी फोटो क्लिक गरौँ है त।
हजुर
फोटो क्लिक भाइ।
ल रेडी। ल
यहाँ चाहिँ ल ल देखिसकेँ म। यहाँ च्यानल सबै च्यानलहरूको चाहिँ यतातिर भिडियो गर्नु हुँदो रहेछ होइन। हजुरहरूले देख्न सक्नुहुन्छ, चिनी पनि हाल्नुहुन्छ होला, उहाँ भिडियो गर्नु हुँदो रहेछ। अनि हामी चाहिँ सबैजना यता बसेर भिडियो गर्दैछौँ यहाँ बसेर।
दिदीको च्यानललाई फलो गर्नु होला।
अब ऊ पनि आउनुभएको रहेछ त रुङमाङ। अब आउनु फोटो खिचिदिनु न, सबैजना आउनु भएको रहेछ त। हजुर होइन हामी आउँछौँ, एकछिन एकछिन आइहाल्छौँ, बस्दिनँ हामी यहाँ। नमस्ते, खुसी लाग्यो दिदीसँग भेटेर हो।
आज भेट भयो, हामी पनि फोटो खिच्ने ल, पालै पालो।
Thank you भाउजू, म अब फोटो पठाइदिन्छु।
हाम्रो क्युटी भाउजू है।
अस्ति तपाईँहरूले त्यो उयो गर्नुभयो मुकबाङ।
हामी दुईजना आएको कि काठमाडौँबाट आज।
अहिले आउँछु भाउजू।
हुन्छ। हजुर, कतिजना आउनु भएको रहेछ है? दुईजना मात्रै आएको। ए, दाइ चाहिँ आउनु भएन? जिग्री हो नि त। ओ, ल ठिक छ, ठिक छ। फोटो खिच्नु पर्छ दुईजनासँग एकैचोटि। हजुर, यता हामी यता क्या। बारले हामीलाई
बारलेहरूले छेकेको छ यत्तिकैमा है।
बारले छेक्यो नि, मनको तारले।
आएछ। ल हुन्छ।
उहाँ दिदीहरूसँग भेटेर धेरै धेरै खुसी लाग्यो। यता आएको नभए, यता नआएको भए त कहाँ भेट हुन्थ्यो, हामी पर बसिरहेको थियौँ अघि चाहिँ। अनि यता चाहिँ हामी यताको साइडमा आयौँ हामी चाहिँ होइन। यताको साइडमा आएर चाहिँ दिदीहरूसँग भेट भयो, एकदम धेरै खुसी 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 लाग्यो, एकदम गदगद छु है म साथीहरू। अरे
जोन चामलिङ अलिक लगान चस्मा,
जोन चामलिङ जस्तो देखिन्छ कि ल। सेकेन्ड जोन चामलिङ है। यहाँ भाइहरू भेट भयो। यहाँ भाइहरूलाई चाहिँ मैले जबरजस्ती सब्सक्राइब गर्न लाउँदैछु
सबैजनाले लाइक एन्ड
like, share, subscribe, comment.
यो दिदीलाई माथिभन्दा माथि पुऱ्याइदिनुहोस्।
यत्तिको भाइहरू चाहिँ चाहिन्छ है साथीहरू।
हाम्रो धराने दिदीलाई एकदमै लामो पुऱ्याइदिनुहोस्।
Good, good, good. यहाँ चाहिँ आज सबैजना भेला हुनुभएको छ। हाम्रो दुईजना चाहिँ भोकाले यहाँ खाजा खाँदैछन् बिचराहरू।
Vishnu Chemjong and Drabya Band.
सबैजना भोकाएर।
Aarohi's Band, The Dance Garden Dharan र मेयर हर्क साम्पाङको विशेष प्रस्तुति।
साह्रै भोक लाग्यो।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
खै त जोन चामलिङ? को आयो? ए, जोन चामलिङ होइन रहेछ, एङ्करहरू पो रहेछ, एङ्करहरू, एङ्करहरू। होइन, एङ्करहरू रहेछ हौ।
Hello Dharan, good evening Dharan. यो ठाउँ चाहिँ धरान हो, तर मानिस चाहिँ चारैतिरबाट आउनु भएको छ। मैले सुनेअनुसार सीमापारी दार्जिलिङ, सिक्किमबाट पनि आउनुभएको छ भन्ने लागिरहेछ। Thank you so much. सबैजनालाई हामी एकमुष्ट स्वागत गर्छौँ इक्सा केसालको।
एकदमै।
र फेरि पनि एकमुष्ट धन्यवाद सहित हामी नेसनल एन्थमबाट प्रोग्रामलाई अगाडि बढाउँछौँ अब।
सयौँ फुलका हामी एउटै माला नेपाली।
मिलाउनु पर्दैन होला। Thank you.
म यहाँ बस्छु, यहाँ साथीभाइ राख। म यहीँ बसेर हेर्ने हो। म त्यहाँ कुर्को छु नि त, तिमीहरू हल्का हल्का जाऊ न।
भाइको काँधमा बसेर हेर्नु न भाइ उता।
के भयो?
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रो मेयर साहब लगायत यहाँ धरानवासी मात्र नभएर इन्डिया, अरू अरू देशबाट पनि आउनु भएको छ। उहाँहरूलाई म न यहाँ क्याप्टेनको तकमा लाएर रक्सी खाएको झोकमा होला है, कुनै केमा भएर होला, आउँदैछ मेरो चेली, उहाँ शिक्षा आउँदैछ, शिक्षा आउँदैछ। अब खै यो स्वागत पो गर्नुपर्छ होला हौ। अब धेरै नबोलौँ होला, धेरै बोल्यो भने अलिक ऊ हुन्छ, अलिक स्वागत पो गरौँ होला।
सबैलाई सेवा र ए सबैलाई सेवा र सेवा।
यता अब यो फेस।
किन अँधेरो अँधेरो देख्छु त?
किनभने हामीसँग धेरै पर्फर्मर हुनुहुन्छ। Thank you अहिलेको लागि चाहिँ, र धेरै धेरै धन्यवाद प्रस्तुतकर्ताहरूलाई पनि।
धन्यवाद हजुरहरूलाई पनि। Thank you.
भाइ त कस्तो खतरा रहेछ।
Hello, check. Hello, namaste everyone. I hope सबैजना सन्चै हुनुहुन्छ। सर, आदरणीय नारायण सर, उहाँले चाहिँ गुराँसको फेदोमुनि र कालो कालो रातको गीत रच्नु भएको हो। र उहाँलाई ट्रिब्युट गर्दै यो चाहिँ गुराँसको फेदोमुनि है, थोरै दुई लाइन गाउन चाहन्छु सँगै घाममै।
We are ready!
किन किन हुन्छ निष्ठुरी तिमी, बुढा सुब्बा
को दोस्रो, अहिले चाहिँ दोस्रो यो हाम्रो इभेन्ट भइरहेछ। सो तपाईँहरू सबैजना thank you so much. हाम्रो ओरिजिनल गीत सो आज हाम्रो लागि द्रव्यको लागि उहाँ नै हुन्छ हाम्रो साउन्ड इन्जिनियर। सो उहाँको लागि ताली, नवीन दाईको लागि। Okay, thank you. अनि जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरू सबै सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। अनि पुलिस प्रशासन जति पनि हुनुहुन्छ उहाँहरू सबै सम्पूर्णलाई thank you भन्न चाहन्छु। यो जाडोको मौसममा तपाईँहरूको यो उपस्थितिलाई देखेर हामी एकदमै उत्साहित भइरहेछौँ। सो तपाईँहरू सबैजना thank you.
दुईटा हेलिकप्टरले एकदम हामीलाई चाहिँ निगरानी गरिरहेको छ, निगरानी गरिरहेको अवस्था छ। हामीलाई दुईटा हेलिकप्टरले निगरानी गरिरहेको छ। अलिक राम्रोसँग बस्छ।
छैन केही बाँकी, एक थोपा आँसु पनि
हामी उहाँलाई पनि इन्भाइट गर्छौँ। विश्वजी, यता प्लिज अगाडि। चर्चित पत्रकार तथा मेरो अनलाइन टिभीका सञ्चालक, प्रस्तोता र यस अभियानलाई सुरुवाती दिनदेखि नै सहयोग गर्नुभएका विश्व लिम्बू।
शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ।
यताबाट आउनु पर्यो आवाज।
अब यताबाट।
पछाडिबाट। ओके, अब चाहिँ थाहा भयो। अब आउँदै हुनुहुन्छ आफ्नै दाजुभाइहरू। को होला? थाहा भयो होइन? ओके, एकछिन हामी इन्भाइट गरौँ ब्यान्ड पूर्ण राई दाजुभाइहरूलाई।
होइन, होइन, भिडियो गरिदिनु त यहाँ बसेर।
म जान्छु अगाडि।
अब तपाईँ कामै देखिन भने भिडियो गर्नु।
ऊ हेर्नु त, उहाँ हेर्नु त।
यहाँ चाहिँ पूर्ण राई आउनु आँट्नु भएको छ अनि स्टेजमा, अनि उहाँहरूले चाहिँ अब के के मिलाउनु पर्ने हामीलाई थाहा छैन, हामीले त गीत सुन्ने मात्रै हो होइन, मिलाउनु हुँदैछ। अनि एकछिन बादमा चाहिँ आउनुहुन्छ पूर्ण राई, अनि हामी इन्जोय गर्छौँ है त। यहाँ चाहिँ पुरा लफडा परिरहेछ, भिड भएर होइन, ठेलाठेल भएर यहाँ बाजा बाजा भएर लाम्बा खेल्नु मात्र बाँकी छ है साथीहरू। ठिकै हुन्थ्यो, भेटिहाल्यो, अब छुट्नै पर्यो, जिन्दगीको भएर छाडी जाने नै हो र। पूर्ण राई आएर गाउनु भएन, हाम्रो त आफै गाउनु थाल्यो। यहाँ चाहिँ जोन चामलिङ ढिलो आउनुभएको कारणले सबै यहाँ हडताल गर्नु थालिसकिसक्यो। पूर्ण राई हौ, पूर्ण राई अनि जोन चामलिङ।
तिम्रै गन्तव्यमा बाटो हिँडे देउला तिम्रो साटो बटुवा त होइन म हिँडिरहनलाई थाकिसके अब देऊ न पालो। मनको कुरा सबै मनमै राखी गाउँदैछु गीत सबै यो तिम्रै लागि। मेरो माया सबै छर्लङ्गै थियो, तिम्रो माया सायरले धमिलो नै हो। हामी चाहिँ पूर्ण राई र दाजुभाइहरू सिधै धरानबाट।
जे होस्, हामी एकदम एक्साइटेड थियौँ यहाँ पर्फर्म गर्नका लागि, अनि यति धेरैजना आइदिनु भएको छ। धेरै धेरै धन्यवाद सम्पूर्णलाई, अनि धेरै धेरै माया सम्पूर्णलाई। सो ढिला नगरिकन हामी चाहिँ सरासर गीतहरू गाउँछौँ। कुन गीत सुनेको होला भन्नु नि त। खै सुनिनँ कि कुन गीत भन्नु हो भन्नुभयो, सुनिनँ मैले। तर हामीसँग एउटा मायाको परिभाषा भन्ने गीत छ, अनि त्यो गीतले चाहिँ के भन्छ भने नि, माया त तिमीले कस्तो दियौ खै अरूसँग बाँड्न नमिल्ने, माया त तिमीले गर्न सिकायौ खै अरूसँग गर्नै नमिल्ने, माया त्यही हो दुःखमा साथ दिने, माया त्यही हो रुवाई हँसाइदिने, संसारै खनिए मैमाथि तिमी हुन्छौ सहारा दिने, दुनियाँलाई देखाउनु छैन मेरो दुनियाँ तिमी हो भने। Sing with me.